नमस्कार, क्यापिटल रङ्गीन समाचारमा तपाईलाई स्वागत छ। म नवराज जीएम। क्यापिटल रङ्गीन समाचार सुरु गरौँ आजका टप स्टोरिजबाट। सामाजिक सञ्जालमा चर्चित गायक अलिफ खानको गीत बजारमा दर्शकको पाए राम्रो साथ। अभिनेता विपिन कार्की र अभिनेत्री आँचल शर्मा सम्मानित, कला क्षेत्रमा योगदान पुर्याएको भन्दै दुवैलाई सम्मान। मेकर विद्यार्थी नै हुने अभिनेता तथा निर्माता दीपक राजको धारणा, फिल्म नाफामुखी बन्दै गएको दाबी। र बलिउडका स्टारहरूको भिडन्त हुँदै बक्स अफिसलाई असर पर्ने निश्चित।
Capital Connection. Capital Connection. Connection. Connecting worldwide.
अब रङ्गीन समाचार विस्तारमा। सामाजिक सञ्जालमा पछिल्लो समय चर्चा कमाउन सफल गायक अलिफ खानले आफ्नो स्वरमा नयाँ गीत छुँदिन म जाले रुमालको भिडियो दर्शकमाझ ल्याएका छन्। यो गीतलाई the divine म्युजिकबाट सार्वजनिक गरिएको छ। गीतमा नारायण काइलोको शब्द, अर्जुन पोखरेलको सङ्गीत र सङ्गीत संयोजन रहेको छ। अहिले यो गीत युट्युबको ट्रेन्डिङमा परेको छ। गीतको भिडियोलाई इन्जमाम अली खान र श्रेया सिटौलाको अभिनय रहेको छ। गीतलाई उत्सव दाहालले छायाङ्कन र विकास दाहालले सम्पादन गरेका हुन्। सुफी जनरामा बनाएको यस गीतको भिडियोलाई विधान कार्कीले निर्देशन गरेका हुन्। अभिनेता विपिन कार्की र अभिनेत्री आँचल शर्मा सम्मानित भएका छन्। लक्की मिडिया हाउसले आफ्नो 5औं वार्षिक उत्सव पारेर चितवनमा आयोजना गरेको एक कार्यक्रममा कार्की र शर्मालाई सम्मान गरिएको हो। अभिनय मार्फत नेपाली कला क्षेत्रको संरक्षण, प्रवर्धन र विकासमा योगदान पुर्याएको भन्दै दुवैलाई सम्मान गरिएको हो। अभिनेता तथा निर्माता दीपक राज गिरीले फिल्ममा सबै मेकर विद्यार्थी नै हुने धारणा राखेका छन्। मंगलबार काठमाडौँमा गरिएको फिल्म प्रकाशको कार्यक्रममा बोल्दै गिरीले चलचित्रमा कोही पनि शिक्षक नहुने बताएका छन्। खरो टिप्पणी गर्ने अभिनेताका रूपमा चिनिने गिरीले गल्तीहरू नै आफ्ना शिक्षक भएको धारणा राखेका छन्। उनले मेकरले गल्तीबाट नयाँ पाठ सिक्ने पनि बताएका छन्। नेपालमा एक थरी मेकरले फिल्म विशुद्ध कलात्मक हुनुपर्ने भन्दै आएको र एक थरीले फिल्म व्यापक नाफा कमाउनु पर्छ भन्दै आएको उनले बताएका छन्। र सन् 2021मा बलिउडका स्टार कलाकारहरूको भिडन्त हुने देखिएको छ। गत वर्ष चलचित्र नै रिलिज हुन नपाएपछि यो वर्ष धेरै चलचित्रहरू थुप्रिएका छन्, जसले गर्दा बक्स अफिसमा भिडन्त पक्का जस्तै छ। सन् 2021को तिहारमा नायक शाहिद कपुर अभिनीत चलचित्र जर्सीको निर्माण पक्षले प्रदर्शन मिति तय गरेको थियो। बलिउड मेकरहरू तिहारलाई राम्रो कमाई गर्ने पर्वको रूपमा पनि हेर्ने गर्दछन्। यसैले पनि शाहिद कपुरको अभिनय रहेको क्रिकेटको कथामा बनेको चलचित्र जर्सीको निर्माण पक्षले तिहारलाई लक्षित गर्दै प्रदर्शन मिति तय गरेको थियो। अब यही मितिमा नायक अक्षय कुमार अभिनीत चलचित्र पृथ्वीराज रिलिज हुने पक्का भएको छ। यशराज ब्यानरले सन् 2021मा आधा दर्जन चलचित्र रिलिज गर्ने तयारी गरेको छ, जसमा अक्षय अभिनीत चलचित्र पृथ्वीराजलाई तिहारमा रिलिज गर्ने उल्लेख गरिएको छ। यसैले पनि बलिउडका दुई चर्चित स्टारहरू अक्षय कुमार र शाहिद कपुर पर्दामा एकसाथ भिड्नेछन्। यसले दुवै चलचित्रको बक्स अफिसलाई असर पर्ने निश्चित देखिएको छ। अन्त्यमा क्यापिटल रङ्गीन समाचार सक्नु अघि आजका टप स्टोरिज पुनः एकपटक। सामाजिक सञ्जालमा चर्चित गायक अलिफ खानको गीत बजारमा दर्शकको पाए राम्रो साथ। अभिनेता विपिन कार्की र अभिनेत्री आँचल शर्मा सम्मानित, कला क्षेत्रमा योगदान पुर्याएको भन्दै दुवैलाई सम्मान। मेकर विद्यार्थी नै हुने अभिनेता तथा निर्माता दीपक राजको धारणा, फिल्म नाफामुखी बन्दै गएको दाबी। र बलिउडका स्टारहरूको भिडन्त हुँदै बक्स अफिसलाई असर पर्ने निश्चित। हवस् त, क्यापिटल रङ्गीन समाचार आजलाई यति नै। भोलि फेरि नयाँ बुलेटिनका साथ उपस्थित हुनेछौँ। क्यापिटल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।